मिनिङ पढ्दाखेरि कसरी पढ्ने भन्ने कुरा चाहिँ अलिकति ध्यान दिएर पढ्नुभयो भने धेरै सरल हुने थियो। प्राय अधिकांश विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अब मिनिङ पढ्नु हुँदाखेरि कसरी पढ्नुहुन्छ भने प्रायः जसो कति धेरैले जस्तै म सोध्ने गर्छु, क्लासमा पनि सोधिराख्छु प्रायः जसो। र धेरैले चाहिँ अब जस्तै हाम्रो स्टुडेन्टहरूले मैले याद गरेको जस्तै हाम्रो यो मिनिङ बुक हो भयो, हाम्रो वर्ड मिनिङ बुक हो, च्याप्टर वाइज मिनिङ बुक छ, यसरी सिरियल्ली मिनिङ बुक हुन्छ। अनि यसलाई चाहिँ लाइन नै सिरियल्ली कण्ठ गर्ने पुरा सङ्याङ भनेको प्लास्टिक सर्जरी कुनै फुल्याङ भनेको बिग्रेको सामान, फाल्च्याङ आधा भनेको उत्पन्न हुनु, अन्त भनेको तापक्रम, चोजरादा भनेको मिलाउनु, चिनाङ वातावरणमा एनर्जी भनेको यस्तो कण्ठ गर्नुहुन्छ। अथवा अब कुनै कन्फ्युज भएको मिनिङ छ भने त्यो एउटालाई लिएर गीत जस्तै बनाउनुहुन्छ, जस्तै नाचुदा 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 भने घटाउनु, नाचुदा भने घटाउनु, नाचुदा भने घटाउनु गर्नु भन्नुहुन्छ। जस्तै फुल्याङ फुमी नाउदा, फुल्याङ फुमी नाउदा, फुल्याङ फुमी नाउदा भनेको चाहिँ बिग्रिएको सामान आउनु हो, बिग्रिनु हो, कुनै पनि सामानहरू चाहिँ जुन सेप आकारमा नबन्नु हो। फुल्याङ फुमी नाउदा, फुल्याङ फुमी नाउदा भनेको बिग्रिन। कण्ठ गर्नु हुँदाखेरि लास्टमा त्यो फुल्याङ फुमलाई तपाईँले अर्कै बनाइदिइराख्नु भएको हुन्छ। हुँदा हुँदा फारम पनि फुल्याङ फुमी नआउँदा, फुल्याङ फुमी नआउँदालाई चाहिँ फुल्याङ फुमी फुल्याङ फुमी हुँदा हुँदै भरे त्यो अर्कैसँगले कण्ठ भएको हुन्छ, अशुद्धसँगले कण्ठ भएको हुन्छ। त्यो कारणले कसरी कण्ठ गर्ने भन्ने कुरा चाहिँ म यहाँहरूलाई थोरै भन्न चाहन्छु। विशेष गरी झन् जुन अहिले त्यो न्यू प्याटर्नबाट चेन्ज भएको क्वेसन छ त्यसलाई आधार मान्ने हो भने चाहिँ एकदमै शुद्ध फारम अनि शुद्ध अक्षर चाहिँ हामीले छुटाउन सक्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले थोरै यहाँ तपाईँहरूलाई बुक ल्याएर आएको छु देखाउन। हेर्नुहोस् त, अवी हो यो बुकको, अवी 2 च्याप्टर 40 को अवी 2 हो यो, अवी 2 छ। अवी 2 यो हेर्दै गर्दाखेरि तपाईँले बिल्कुल चित्र एकदम ध्यान दिएर हेर्नुहोला चित्रसँगै। जस्तै मैले फुल्याङ फुमी नाओदा भन्ने मिनिङ कण्ठ गर्नुपर्नेछ, त्यसलाई चाहिँ तपाईँले राम्रोसँग चित्र पनि हेर्नुपर्ने मजाले। त्यसले गर्दा फुल्याङ फुम भनेको के हो, फुल्याङ भनेको बित्तिकै बिग्रिएको सामान होइन, अनि जस अब डिफेक्टिभ भनौँ न, सेप राम्रो साइजमा नआउनु हो। अनि बिग्रिएको सामान नआउँदा भनेको आउनु, निक्लिनु अथवा बनिनु, बिग्रिएको सामान बन्नु हो, प्रडक्ट चाहिँ बिग्रिनु हो। त्यसले गर्दा फुल्याङ फुमी नआउँदा भनेको सामान बिग्रिनु, बिग्रिएको सामान आउनु हो। र त्यसको चित्र पनि राम्रोसँग ध्यान दिएर हेर्ने, चित्र यस्तो हुँदो रहेछ, यो साइजमा आउनुपर्ने, यहाँ बिग्रिएको थोरै थोरै बिग्रिएको पनि आएको छ। अनि कति धेरैलाई फुल्याङ फुमी नआउँदा भनेको मिनिङ आउँछ तर चित्र चिन्नुहुन्न, त्यस्तो अवस्थाहरू भएको छ। र फुल्याङ फुमी नआउँदा भन्नाले के हो क्लियर हुनु पर्यो, अनि चित्र पनि छुटाउन सक्नु पर्यो। धेरैजनालाई के अब जस्तै थैजिकुम भनेको अवकाश भत्ता हो, थेजिकुम भनेको अवकाश भत्ता हो भन्दै कण्ठ गर्नुहुन्छ। थेजिकुम भन्नाले के हो भनेर सोध्यो भने थेजिकुम भनेको अवकाश भत्ता हो भन्छ। तर अवकाश भत्ता भन्नाले के हो, अवकाश भत्ता चाहिँ कहिले पाइन्छ, कसले पाउँछ, कस्तो अवस्थामा पाउँछ भन्ने कुराहरू चाहिँ बुझेर पढ्नुपर्ने हुन्छ। त्यो कारणले म तपाईँहरूलाई हरेक अर्थ, हरेक मिनिङहरू एकदमै चित्रसहित, चित्र पनि एकदमै राम्रोसँग चित्र हेरेर चित्र कण्ठ गर्नुहोला, अनि चित्रसहित मिनिङ कण्ठ गर्नुभयो भने राम्रो हुन्छ। त्यसरी तपाईँहरूले हेर्नुभयो, पढ्नुभयो भने राम्रो हुन्छ। हवस् त, तपाईँहरूलाई सहायता पुगेको होस् र आउने दिनहरूमा मिनिङ पढ्दाखेरि एकदमै ख्याल गरेर ध्यान पुर्याएर पढ्नुहोला। Thank you, धन्यवाद। 네, 감사합니다.